आगो पर्ने दुई काँटे लाइटारा पेलुङटारमा बसेको फैटारा।
हेलो साथीहरू, शुभ बिहानी, फेरि पनि स्वागत छ निकोन ब्लग्समा। आज चाहिँ हामी बाजे र म कहाँ जान लाग्यो भनेर तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अब चाहिँ हामी बाजे र म टक्क हाम्रो लेखको बारी पेलुङटार जाँदैछौँ। सर घुमेर आउने एक चरण टक्क बाइकमा सर्लक्क। अनि आजको वेदर भन्नुपर्दा चाहिँ एकदम क्लियरै छ भनौँ, टक्कसँगले यस्तो छ नजारा यहाँबाट। यहाँ घरको प्लास्टर भइसकेको छ भने पर किचन बन्दैछ टक्कसँगले। अब हामी यहाँबाट जान्छ होइन त बाजे?
हो, जाने हो।
बाजे टक्क रेडी भइसक्नु भएको छ। हाम्रो लेखको बारी होइन त?
लेखोबारी हो, कोदो पनि हुन्छ, लेख होइन त्यहाँ त।
अनि
पेलुङटार कोदो हुन्छ, धान हुन्छ त्यहाँ, मकै हुन्छ। मकै त 1400 पो आएको थियो त्यो वल्लोपट्टि त। सोपाती 4 माना मकै बिउ जान्छ त्यहाँ।
कति कित्ता छ माथि बारी?
तिन दुई कित्ता, दुई कित्ता पल्लोमा 14 माना, वल्लोमा 5 5 6 माना मकै।
दुई कित्ता। पल्लो चाहिँ अंश होइन त तपाईँको?
पल्लो चाहिँ आउँछ हो, वल्लो आफै किनेको हो, आफै किनेको त्यही बेला।
वल्लो आफै किन्नु भएको? ल ठिक छ। अब सरलक्क यहाँभन्दा त माथि लेख्यो हो नि त, यहाँभन्दा त लेख हो नि त माथि।
हजुर, लेख हो। त्यहाँबाट उमा त कोदो हुन्छ त्यहाँ, कोदो फापर गहुँ जौ आलु बेसरी हुन्छ त्यहाँ।
ल ठिक छ, अब सर्लक्क हामी
हेलिकप्टर त्यहाँ बसेको पेलुङटारमा ठ्या।
ल टक्क अब राइडमा भेट्छौँ है त हामी टक्क। ल साथीहरू, अहिले चाहिँ टक्क अब घरबाट निस्किनु लागेको। टक्क अब आज चाहिँ घाम पनि लागिरहेछ, टक्क लेखको बारी पुगेर आउने कुरो भइहाल्यो। बाजेलाई लिएर गएर टक्क आउनु पऱ्यो। यस्तै छ बाटो चाहिँ पुरै सोटिङ हिलो हिलो होला। अब बाजेलाई लिएर गएर आजको नजरा अहिले त हरियाली हुन्छ पुरै, पानी परेपछि हाम्रो गाउँहरू हरियाली नजरा पुरै हरियाली। टक्क त्यहाँ पर केटोले क्युरिङ गर्दैछ, त्यहाँ प्लास्टर भर्खर भर्खर भएको।
खै के के त्यहाँ?
एकछिन खोलिदिनु यो एउटा। ल ल बस्नु। टक्क बुढाबुढी मान्छेलाई लानु अलिक अप्ठ्यारै हुन्छ, 80 वर्षको बाजे हो। टक्क अहिले खेतीपाती चाहिँ गरेको छैन क्यारे लेखको बारीमा, अब गाउँ छर्ने भनेर एकैचोटि। अब पहिला जस्तो बस्नु पालिँदैन, त्यही त हो नि समस्या। राम्रोसँग लगायो केटा, राम्रोसँग लगायो। यहाँ तल चाहिँ किचन बन्दैछ, टक्क त्यसोहरू हुनुहुन्छ त्यहाँ किचन रेडी गर्दै। बाजे र म चाहिँ लाग्यो उकालो। टक्क यहाँ महिला भवन मन्दिर बन्दैछ। यसपालि बिचमा उद्घाटन भन्ने कुरा सुनेको छु क्यारे, उद्घाटन हुन्छ होला। यहाँ टक्क काकाको बाइक फेरि टक्क बाटो चाहिँ सोलिङ गरेको छ। नत्र पहिला त हिलो हिलो हुन्थ्यो, पहिलाको भिडियोहरू हेर्नु भएको छ भने यतातिर हिलो हुन्थ्यो हाम्रो घर त्यतातिर। सोलिङ गरिसकेपछि चाहिँ अहिले हिलोलाई टाटा बाई बाई भएको छ। होला गडाङ गडाङ उसो उखार्छ भन्ने मात्र हो, नत्र त्यसो किन झुक्काउने। सर्लक्क यहाँबाट चाहिँ उकालो लाग्नुपर्ने हुन्छ। पहिरो सहिरो त गएको छैन होला बाटोतिर, गएको छैन। पानीको बर्खा लागेपछि ठिक छ, गएपछि थाहा हुन्छ। जस हिजो नि पानी परेन, पिसपिस पऱ्यो हिजो चाहिँ, हिजो पिसपिस मात्र पऱ्यो। त्यही भएर बाटो त्यति हिलो छैन होला भन्ने चाहिँ लागेको छ मलाई। ल टक्क यस्तो छ नजारा हाम्रो गाउँघरको हरियाली। यतापट्टि हो हाम्रो मूल घर चाहिँ उतापट्टि हो फेरि। फाट्यो फाट्यो बाजे, मजाले समातेर बस्नु। यहाँ चाहिँ हाम्रो वडा अध्यक्षको घर, अहिले वडा अध्यक्षको घर हाम्रो टक्क।
अप्ठ्यारो अप्ठ्यारो ठाउँमा
हो
बुढाबुढी मान्छे जबरजस्ती अप्ठ्यारोमा लगेर पनि भएन। म हिँडिरहेको भए चाहिँ थाहा हुन्थ्यो कस्तो छ बाटो, कहाँनिर अप्ठ्यारो छ भनेर। अब हिँडिरहेको छैन, त्यही भएर बर्खाले त बिगाऱ्यो भने हिउँदोमा त हिँड्या हो, अब बर्खामा त हिँडेको छैन नि त, कहाँ कहाँ बिग्रिएको थाहा हुँदैन। त्यही भएर टाउनको ल अब यो हाम्रो चाहिँ हाम्रै त हो नि, यो त ऊ त्यहाँबाट कहाँ हो। ल अहिले चाहिँ खासै अब कोही लागेको छ यता कोही ठाउँमा कोही ल्याएर बाँधेको वस्तु सर्लक्क यो सबै हो, हुनु चाहिँ यो सबै हो हाम्रो, यो तल वस्तु बाँधेको सबै हो। तर वस्तु ल्याएर बाँधेको रहेछ, कसले ल्याएर बाँध्यो अब हामीलाई सोधपुछ चाहिँ छैन। यो कस्तो हो यो वस्तु हो? चन्द्रेकै रहेछ नि, घ्याङ चन्द्रे बुढाको रहेछ नि। तर यस्तो मोलेर हुँदैन, अलिक मजाले मोल्नुपर्छ, यो यसरी हुँदैन।
त्यसले अहिले कता गयो मान्छे?
गहुँ छर्ने बेलालाई मोल्ने भनेको खोइ अहिले मोलेछन्,
अहिले
फेरि हुल्नु परिहाल्यो नि, यो त कहाँ यसरी हुन्छ।
गलत केटोहरूले बुढाले
ल टक्क अब चाहिँ आइपुग्यो यहाँ हाम्रो लेकको बारीमा होइन त बाजे। चरक्क नजारा हेरौँ एक चरण चाहिँ
यो माथिदेखि
यो ठुलो छ, तलसम्म छ यो चौर।
यो तल त होइन, उतल रुममा सानो उता पट्टि रुममा सानो परदेखि तल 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 सोने छेत्री दिलीबहादुर खत्रीकोदेखि यता त्यो साथमा ऊ त्यो 900 बेचेको, त्यही बेला 900मा ऊ 800 बेचेको, त्यो त्यही माथिको एक जग्गा उसले निरुला कालीप्रसाद बामनको बेचेको हो।
यो माथिको ए
अनि ऊ त्यो बेला 800मा त्यो पनि पैसा दिएन। उही ऊ रुक्नी भेडाको रारी भेडाको साँझ लगेको है त्यतिखेर।
ए त्यतिखेर ए बाजेले बेचेको, अब तपाईँको बाउले बेचेको?
बाउले अम्बरबहादुर मेरो बाउ त्यो कुराले बेचेको यो चाहिँ राखेको है।
यो सबै यो चाहिँ राखेको, यो जेठाको अंश हो।
यो बुढोपट्टि पनि राखेको पाऱ्यो, बेगबहादुरले राखेको। अनि भीमकुमारी यो भीमकुमारी छ, भीमकुमारीको पनि यो दुई किता छ यो यहाँ जयकान्तको तल्लोपट्टि फेरि धनबहादुरले दिएको।
दुई भाइको छ, जेठा र कान्छाको। जेठा र कान्छाको, साइलाको, साइला, साइलाबाट तल्लो माइलाको अंशको कुरा।
उहाँ घरबारी भेटायो भने उहाँ यहाँ थोरै पाऱ्यो मलाई सानो छ
यता अंशको कुरा भयो, यता चाहिँ बाजेले सबै किनेको यो किता चाहिँ फेरि
किनेको, यो ठ्याक्कै यो किनेको यो ठ्याक्क यो
यो सबै टक्क। अब हामी चाहिँ हाम्रै बारीतिर जानु पऱ्यो। आउनु बाजे बिस्तार। ल के ल्याइएन, बाइकमा अप्ठ्यारो हुन्छ भनेर ठिक रहेछ।
यहाँनिर उतानिर घर थियो,
त्यहाँनिर घर थियो, त्यहाँनिर मलाई पनि थाहा छ अलिअलि।
त्यो अझै पनि त्यो घडी छ, अझै त्यो ढुङ्गा छ, ढुङ्गा छ, अझै ढुङ्गा छ।
हो, यहाँनिर छ घडेरी, यहाँ छ। त्यो घडेरीकै माथिबाट रोड आएको होइन त टक्क। त्यो माथिको टोललाई चाहिँ लोसा भन्छ होइन त?
हो त्यो लोसा, त्यो यो माने चौर, त्यहाँ माने चौर, माने चौर यो त्यो यो भित्रै पर्छ, हामीले बेचेको भित्रै पर्छ माने चौर।
यो लोसा टोल, यो तामाङ टोल हो। माने चौर यता।
सुरवीर तामाङलाई बेचेको, सुरवीर तामाङ।
यो चाहिँ पेलुङटार हो सर्लक्क।
यो चाहिँ पेलुङटार। फेरि यो सब पाथी 5 पाथी 6 महिनामा मगबी जाने यही हो यो जग्गा।
ए ल ठिक छ।
1500मा किनेको, 800को पास छ यो, एक पाथी बिजन छ यसमा।
कति सालमा किन्नु भएको?
यो 22 सालमा, 2022 सालमा किनेको हो यो जग्गा।
2022 सालमा। ए
ए 11 वर्षमा छिनाएको थिएँ त्यो पनि, 1500 11 वर्षमा है त्यो पनि।
के के काम गरेर तिर्नुभयो त पैसा अनि त्यतिखेर?
ए भारी बोकेर उहाँ गोद्दार गया, कुखुरा बोकेर उहाँ चाहिँ उहाँ ओखलढुङ्गा पुगेँ। त्यहाँबाट ओखलढुङ्गाबाट सुर्ती ल्या, नाङ्लो ल्या, अदुवा ल्या, लिएर चाहिँ त्यो यहाँ त्यो गाउँमा बिसाएर अनि त्यो बेचेर बेची बेचिकन यो छिनाएँ 11 वर्षमा।
हजुर। ए 11 वर्षमा।
11 वर्षमा छिनाएको। यो त त्यही बेला ठुली छोरी चन्द्रमायासँग के बसेको 1400 चाहिँ मकै यहाँ आएको जुत्ता मकै। यो सबै यो किनेकोमा चाहिँ 1400 मकै आएको थियो, 1400 जुत्ता।
यो एरियाबाट। ए
अहिले 14 गेडा पनि आएन, त्यही बेला 1400 आएको थियो है।
आउँछ आउँछ, बिस्तारै आउँछ। यहाँ हतार गर्नु हुँदैन अहिले पनि।
लु
अब यहाँ गाउँ छर्ने कुरो छ नि त, गाउँ मजाले मोलेर गाउँ छर्नु, मजाले मोल्नु भन्नुपर्छ उहाँलाई।
मजाले मोलेर यो झ्याङको मेरो माइला पर्छ सानोमा, मभन्दा 11 वर्षको भाइ, 11 वर्षको भाइ हो।
भाइ चाहिँ साइनोले ठुलो।
त सानोमा ऊ छिन माइला पऱ्यो, माइला पऱ्यो।
ए ल।
ऊ गौरव पिटे हुनाले हामी मुठीले बोटे हुँदाखेरिमा त्यस्तो भएको हो है यहाँ।
हजुर। अनि एउटा के कोसँग किन्नु भएको यो किन्नु चाहिँ?
यो पहिले चाहिँ यो तिनधुरीको कसको भने पहिले करवीर छोरा लालबहादुरसँग किनेको, पहिला थाप्ने लालबहादुर। अनि यो जग्गा चाहिँ चन्द्रबहादुर करवीर सुनवार, चन्द्रबहादुर पूर्णबहादुर सुनवारको तिन धुरीको चाहिँ मैले डोलाएको यो सपराको यो सुनवारको चिपट हो, यो सुनवारको चिपट हो है।
ए सुनवारकै हुन्? ए ल ल ठिक छ। अब तल त्यो ऊ त्यो डाँडासम्म गएर हेरौँ तल्लो फेक पनि।
त्यो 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 भोटी पनि हेर्नु पर्यो, त्यहाँ जानु पऱ्यो, हेर्नु पऱ्यो।
ल भट्टी हेर्नु परिहाल्यो नि, भट्टी नहेरेर हुन्छ त।
त्यहाँ राणो भन्नु पऱ्यो यो झ्याङ माइलालाई, मेरो बमाइ माइलालाई कता गयो होला? हँ, यहाँ ठाएर पनि आएको छ अरे यहाँ।
ए अहिले
त्यो फ्र्याक्चर भयो
घरमा होला नि अहिले?
घरमा होला, अहिले आयो बिस्तारै घरमा त मर्नु पर्थ्यौ।
ए भट्टी त सबै उसले छोपिहालेछ नि। जुकाले टोक्छ है, जुका त छैन होला तर यहाँ त जुकाले त रातो जुकाले भ्याउँछ यहाँ।
अनि त्यो
ल टक्कै हो यहाँ तलदेखि त्यो तलदेखि सर्लक्कै मकै भएको सबै पर्छ नि होइन? यो सबै ल पुरै हो यो पुरै।
यो तल्लो दुई गरा छिन् भट्टी छ अरे, दुई गरा चाहिँ भट्टी हो।
भट्टी छ।
भट्टी त्यो भट्टी अब गर्ने बेला भएछ। यो घाँस काटे सबै यो सबै यताको यो हो। यहाँ जोर्नाक भन्थे एउटा ठुलो ठुलो पैँ थियो यहाँ। त्यो ढाले यहाँको चाहिँ त्यो चाहिँ उहाँ ट्र्याक्टरमा हालेर चाहिँ घरमा पुऱ्यायौँ।
दाउरा पोल्नु
पौडी दाउरा पुऱ्यायो। अझै पनि यहाँ एउटा छ भित्र छ, अझै पनि मुढा एउटा मुढा भित्रको चाहिँ उसको गाँठ छ।
मुढा छ एउटा चिर्नु छ, मिसिनले समेत हान्नु सकेको छैन नि त्यसलाई।
ओ मिसिन अब त
ल हामी तल टक्क मूल घर चाहिँ यहाँ हो, यहाँबाट आएको हामी सर्लक्क।
मूल घर उता त्यहाँ मूल घर त्यो हो। त
अनि के गीत छ भनेको होइन यो पेलुङटारको के गीत रे अघि भन्दै हुनुहुन्थ्यो, सुनौँ त एकलट।
आगो पर्ने दुई काँटे लाइटारा पेलुङटारमा बसेको फैटारा। यो फैटारा पनि बस्यो यहाँ।
पहिला
आगो पर्ने दुई काँटे लाइटारा पेलुङटारमा बसेको फैटारा यहाँ बस्यो। फैटारा भनिसकेपछि हेलिकप्टर यहाँ त्यो बसेको।
पेलुङटार भनेर यही ठाउँलाई भन्छन्।
त्यो माओवादी पनि आयो त्यही बेला, त्यो यहाँ प्रहरी आया, यहाँ भागेर उता गया तिनीहरू। यहाँबाट उता मेरो घर हेरेँ, यहाँ बसेर कोही चिल्लाम लागेर पछि म यहाँ आएपछि मेरो गाई बस्तु पनि थिएँ यहाँ। तलबाट यहाँ आउँदाखेरि त गएको छन् बुट मध्ये साथ कोही उता रावादोलु गएको छन् गोर्रो बाटोमा
द्वन्द्वकालमा।
र डन्डका। त्यही बेला
ठिक छ।
त्यस्तो त छ।
सर्लक्क नजरा चाहिँ हरियाली छ।
अनि यहाँ त अब
अलिक टाढा परेर हामीले यहाँ राम्रोसँग खेतीपाती गर्नु पाइएको छैन,
ए अहिले उहिले त यहाँबाट ए हालो माथि यहाँ त्यो यहाँ छिरो ल्याउ खाँदा पनि तल तल मुलघर सुन्छ नि यहाँ डाक्दाखेरि सुन्छ है।
तर सुन्छ सुन्छ।
तर
हिँडेर गयो भने यहाँबाट ठाडै हो, यहाँबाट सर सर ओह्रालो पनि छ बाटो, यहाँबाट अलिक परबाट घुमेर पनि छ।
यहाँ छ यहाँबाट सरेको ऊ त्यो सरेका घरबाट ऊ त्यो ढुङ्गाबाट सट्टै यहाँबाट त्यहाँबाट ऊ घरबाट बुढाको घरबाट यहाँ पुलिस एक्लै पुलिसको घरबाट यहाँबाट ठ्याक्कै यहाँबाट ठ्याक यहाँ आउँछ। ल त्यो गरी चलाएको।
ल त्यस्तो छ हाम्रो।
अहिले पो आँखा देखिएन, बुढा भए 80 वर्षका भए। अनि एउटा यो काठी छ मेरो माइला हो, यसलाई चन्द्रबहादुरले यहाँ राम्रो मल भनेको उसलाई यहाँ नि सारिदिएको मकै यहाँ छर्नु लागेको छ, मकै छरेको छ, यसको मकै यहाँ छ, मकै राम्रो तहले यसले छोडेछ नि, यसले घाँस छ नि।
मकै छरेको छ उसले, मकै रहेछ यसपालि ठिकै रहेछ मकै। ल यसको घर नजिक भएर
ए यो मल छ, आमामा छ यो पछि यो अहिले मल्दा मल यो साउनभर बस्छ, यो यहाँ बसिसकेपछि अनि यो साउनमा यो निकाल्छ, अनि भदौ असोजमा फेरि यहाँ त्यो आज फेरि यहाँ पलाउँछ। अनि यहाँ चाहिँ यहाँ ज्योति वरिकन बाटोबाट 2 हाल 3 हाल लाएर यहाँ गोरु जोतेर छिन् यहाँ मकै चाहिँ गहुँ छर्नुपर्छ यहाँ।
मलेर अनि गहुँ गहुँ
यो तामा यहाँ पनि यो पल्लो बारीमा पनि छ, यहाँ दिल्लीबहादुरको छिन् घरको मान्छेको चाहिँ त्यहाँ कपुरखात छ, त्यहाँ पनि मकै त्यहाँ पनि गहुँ छर्नुपर्छ।
एक किता,
अहिले हेर्नु जानुपर्छ त्यो पनि।
एक किता छ त्यता, त्यो चाहिँ अंशको तपाईँको
यो अंशको त्यो फेर्दा त्यो यतापट्टि ऊ गरिरहेको थियो, त्यहाँ 14 महिना मकै बिउ जान्छ।
14 माना मकैको बिउ।
14 महिना मकै बिउ करकुर गर्ने 14 महिना बिउ मकै जान्छ, 4 पाती गहुँको बिउ जान्छ।
ल
यहाँ त जोड जान्छ है, यहाँ त थुप्रो उसले गोबर भट्टे माथि योङ्सेको बाबुले यहाँ आउँदा मेरो त यो चौरमा मैले त एक मुरी नै छर्थेँ यो बिउ भन्दै यति घुम्छन्। ल अनि यहाँ त यो कोदो, ए यहाँ कोदो यो यहाँ चम्मा झुलो पारेर चम्मा झुलो पार्दै पारेर 9 जना हिँडे त्यो बेला सरेका मेखाल छैन सरे सरवरेका कामेखाल चम्मा झुलो पारी पारिकन सुर्ती खाइ खाइकन कोदो टिपेर लगे यहाँ। त्यही बेला त्यो भागे त्यहाँ हिँडे उँधो उँधो हरिवनतिर उता उता त्यही उता खरमाडा तिर गएको तिनीहरू भागे, त्यहाँबाट आएनन्।
ए ए
ल त्यस्तै गरी छोडी हिँडेको है, डम्बरेको छोरा सरे कामी सरबहादुर कामी त्यसै हिँडेको हो।
ल ठिक छ। ल ए यहाँ
9 जनाको झन् थियो। ए त्यही बेला तल तल त्यसको थियो, यहाँ चोर्नु आएछ नि रातभरि यहाँ कोदोबाट टिपेर पो लगेछ बेसरी यहाँ गुहा यागी चोरेर यहाँ गुहा यागीका चम्मा झुलो पारेर सुर्ती खाइकन लगेछ।
ए यो चोरेर
त्यसको भोलिपल्ट आयो, पर्सिपल्ट आउँदा त छैन कोदो त बाला नल मात्रै छ।
तल बेसी बस्दाखेरि लेखमा त्यसो गर्छन् कि।
यसमा यहाँ त्यसो गरे। अनि चन्द्रमायाले चाहिँ के गर्यो भने मेरो छोरीले त्यहाँ गोठा बस्थ्यो, अनि त्यो बैरीको छोरी छिन्नु अमृत बाबुले लगेको थियो, त्यसले चाहिँ बिहान यहाँ त्यो कोदो टिपेर लगेर ऊ आफै माथि सरङ पारेर ऊ टिपेर लगेछ, दिएछ ठुली छोरीले।
ए ए त्यो त दिएकै हो।
ल उस दिएको त्यो त्यस्तो त छ।
ल ठिक छ,
यो गोबर घाँस छिर काट्नु लाउनु हुँदैन है।
पछि चाहिन्छ यो, अहिले कलिलै छ नि त।
यो यहाँ छ नेवर पाते, ओ त्यहाँ भोलिपल्ट त्यसले खान्छ, यो बारी मलले खान्छ।
ठिक छ, पैँयोहरू छ। ल
यी यहाँ यी दुधिलो रुख छ यहाँ, त्यहाँ त्यो भट्टी दुई गरेर त्यहाँ छिन् इमान नातिले आएर छरेको अरे।
ल ल इमान होइन, इमा निशान,
निसनले हो, निसनले हो, ओ ठ्याक्क मात्र छ निसनले।
निशान र मम्मी आएर हो। इमान त तल बस्यो नि।
निसन म त उता ओखलमा गएको थिएँ, म त यहाँ छुइनँ त्यही बेला। अनि यो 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 अहिले यो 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 पैँयौँ सबै हो, यो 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 जन्तरी छोरी अन्तरीले रोपेको थियो हो त्यो यो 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 पैँयौँ।
पैँयो। ए ल
अनि अहिले काटेको त्यस्तो पारे है। ल त्यो थाहा हो।
ल
ल
ल माथि जाउँ अब फेरि, अनि पर पर परबाट झर्ने।
अनि उपर यो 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 भाले यो पोथ्यो,
के हो त यिनीहरू?
यो नाक जोरनाक, जोरनाक, यो जोरनाक हो।
जोड्नाक भन्छ यो ठाउँलाई।
यो
यो
हुपिन्जुदेखि उता तल गरमारा सिन्धुली खुर्कोटदेखि उडेर आएको हुन् अरे।
पहिला
उडेर आउँदाखेरि यहाँ भाले भाँसेको अरे। अनि भाले भाँच्दाखेरि यो यिनीलाई यहाँ ट्याप्पै डिप भएर बसेको यिनीहरू।
जोड्नाक यो ठ्याक्कै हाम्रो पेलुङटारमै पर्छ नि त यो ठ्याक्कै।
ल जोरनाक पेलुङटारभित्र यी एरिया यो जग्गाभित्र मेरो पर्दछ। यहाँ एउटा तपाईँले बेसरी यो फुटाएर घर बनाउँछु भनेको त्यो तमाई मऱ्यो है।
ल अनि जस
ल यो फुटाउनु हुँदैन, यो जोरनाक हो
त्यो त्यस्तो त्यो भन्ने किंवदन्ती छ यहाँ त्यो पुरानो।
छ।
तपाईँलाई चाहिँ कसले भनेको त्यो?
यो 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 त्यो माथि करबिर भन्ने छिन् तमाङले त्यसो भन्यो, बाफेर यो घर बनाउनु पर्छ फुटायो भन्ने।
ए होइन नि, यो जोड्नाक हो, यसरी उहाँबाट आएको भनेर चाहिँ कसले भनेको?
यो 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 गरबारी उहिले छिन् यो कसले भनेको छ भने यहाँको उहिले
सिन्धुली खुर्कोटबाट आएको भने।
करवीरको बाबुले चाहिँ भनेको, करवीर सुनुवारको बाबुले छिन् त्यसरी भन्यो उसले छिन् आएको उनीहरू चाहिँ अहिलेको अहिले 6-7 पुस्ता नै भयो त्यो।
ए ए
त्यसले उसको खर्का छ नि यो उनीहरूको तिन धुरी, यो तिन धुरीको पहिला मैले तिन धुरीको मैले चाहिँ चन्द्रबहादुर अनि पूर्णबहादुर अनि करवीर सुनुवारको छोरा लालबहादुरको किनेको, अनि बलबहादुर अनि रिफुबहादुरको ले चाहिँ लिएन।
पहिला कबीर लालबहादुरसँग।
बलबहादुरले चाहिँ 20,000 20 रुपियाँ पैसा त्यही बेला भाइको चाहिँ हात खुर्किएर त्यसले बलबहादुरले चाहिँ लियो है।
ए
रिपुले चाहिँ लिएन, लालबहादुरले बेचेको। लालबहादुर यहाँ त्यही बेला 1500 रुपियाँ उसको हातमा। त्यो 11 बजी माथि सोलु चाहिँ सुर्के कुसुम तामाङको लिएर किन्जी बाबु छोरा कुसुम तामाङको 1000 रुपियाँ लिएर दोलुघाटबाट लिएर अनि त्यसलाई त्यहाँ छिना त्यो थपीवरी गरेर अनि 11 वर्षसम्म छिनाएको थियो त्यही बेला त्यो 1500 रुपियाँ त।
1500। ए
ल
हजुर, त्यो अघि भनिहाल्नुभयो तपाईँले कसरी भन्ने कुरो। यस यो जोडनाक।
जोर्नाक जोर्नाक जोर्नाको छ ठ्याक यी जोर्नाक ठ्याक जोर्नुको यहाँ छ यी यहाँ नै हेर्नु नि यो भाले पोथी ठ्याक यहाँ
ल ठिक छ,
ल जोर्नाक ठ्याक त्यस्तो त छ यी लामो कत्रो छ यहाँ अबै।
ल पुरै लामो छ।
यो त यहाँ पो बसेको मात्रै, यो त पहाड काम हुँदो कता सात समुद्र धसेको छ, यो सात समुद्र धसेको छ। लु त्यो त आमा यो यस्तै परिकारको भएको छ यहाँ है। भाले पोथी, यो भाले पोथी।
ल ठिक छ।
अनि यो बाटो यता त्यो दिन यता यहाँ टिटे पापर छरेको 26 पाती आयो, 26 पाती त्यो लाने भीमकुमारीलाई बोक्नु लाएर थुङ्सेमा लगेको तल घरमा त्यो बुढी पनि छ अझै पनि भीमकुमारी सम्पत्ति माइली।
फापर। हो
उसले ऊ मर्थ्यो यो लानेमा चाहिँ 26 पाती 26 पाती 26 पाती एक विषय 6 पाती। ल यहाँ त्यो अहिले त खोइ त्यो त त्यस्तो थियो यो यहाँनिर त्यसरी आएको यहाँ टिटे पापर
अनि ल ठिक छ, त्यस्तै
त्यो त थाहा थियो। अहिले त सपना के हो बाउल्यो होइन भन्छन्, आजकल त पत्याउँदैन।
हो
आजकलको त उहिले कुरा त आज सुन्दैन भने अहिले त उहिले अब यति वर्ष मान्छे मरेको त यो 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 धरती त मरेको छैन त।
हो।
यो छ नि आज यो त अझै पनि 100 पुस्ता पो यहाँनिर चाहिने, 100 पुस्ता चाहिँ यहाँनिर अहिले बिस्ता हो यो चिपट हो।
ल पहिला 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 हिँडेर आउनुहुन्थ्यो पुरै यहाँ होइन तलबाट, अहिले त सर्लक बाइकमा
हिँडेर बाइकमा हिँडेर आउँथ्यो। फेरि 7-8 वटा भैँसी पालेको, फेरि भैँसी यहाँ गोरु मुजी त 2-3 हाल यहाँ त्यो छिन् ठ्याक यो चौरमा तन्जी भुजवारले यहाँ यो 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 त्यहाँ माया चौरमा यहाँ चाहिँ ऊ त्यो माया चौरमा बसेर त्यहाँ बस्दाखेरि मेरो आमासँग त्यहाँ उसको दिदीबहिनी हुन् यहाँ बस्दाखेरि यहाँ यो यहाँ 3 मुरी त यहाँ ऊ तोरी आएर तोरी 3 मुरी तोरी यो त्यही बेला 3 मुरी लु 3 मुरी 60 पाती यो चौरमा उता त यो दिनदेखि ऊ है त्यहाँदेखि यहाँ 3 मुरी आयो अरे भन्थ्यो।
त्यतिखेर। ए 3 मुरी भनेको 60 पाथी आयो। हजुर हजुर
अनि गोरु यत्रो जुजुरे पाङ्ग्रे गोरु फेरि अनि पछाडि एक बित्ता 4 अम्बुल छिन फाट भएको गोरु जोतिन्थ्यो अरे यहाँ।
हजुर।
3 घन्टा 3 घन्टा छिन दिनमा 3 घन्टामा चाहिँ गोरु त भोक्कर हो रे। उता दबदबे खान्छन् ऊ पेलु खोला त्यहाँ सचिठेम खोला त्यो डाँडा सबै बेसरी बस्न जाने पेलु खोला पेलु खोला पेलु खोला ऊ त्यहाँको पेलु भन्छ त्यो मस्तिर कोस्ने कि लट्टे खोर्रे।
पेलु होला चाहिँ उता।
अनि ऊ चाहिँ नि ऊ जिरी के अरे ऊ माथि बिरकोना बिरकोना त्यो त्यस्तो सबै थियो। त्यो अचेल त्यहाँ गाडी कुद्यो, अहिले त त्यहाँ त सुरु गाडी कुदेको छ।
त्यहाँ पनि गाडी कुद्छ।
यहाँबाट कुद्दै गएको छ, यहीबाट पनि माथिबाट पनि उता फलाटेबाट पनि त्यो उता उता गयो, उता रामदिङ पुलुङबाट चाहिँ उता धुबीबाट निस्केर उताबाट चाहिँ रावाखोपबाट चाहिँ उता गयो, झाप्रे मस्तिरबाट चाहिँ उता सोलुसैलेरी जोडिएको छ यो रस्ता। उता धुपी सुर्केबाट पनि आयो, उता उता गोलीबाट पनि गोली एर्माखुबाट आएर त्यहाँ जोडेर चाहिँ माथि निस्केछिन्। केन्द्रको मस्तिर त्यहाँ निस्केर त्यहाँ ठ्याक्क त्यहाँ जोडेको तृतीय धाराबाट आएर माछखर्कबाट आएको छ उता रोड, यहाँबाट पनि गएको छ, उता यो रावदोलुबाट पनि गएको छ यो रोडहरू।
सोलुसँग जोडेको छ चाहिँ होस् ठ्याक्क। अनि उ त्यो हिमाललाई चाहिँ के भन्छ, के हिमाल भन्छ त्यो उता ठ्याक्कै?
यो यो गौरीशङ्कर हिमाल, पल्लो चाहिँ हिमाल, ठुलो हिमालय भन्छन् त्यो चाहिँ ठुलो हिमाल, लुम्बुर हिमाल, लुम्बुर ऊ चाहिँ गौडा पर्वत, गौरीशङ्कर।
यताको गौरीशङ्कर, त्योलाई नुम्बुर भन्छ, नुम्बुर, नुम्बुर, नुम्बुर भन्छ यसलाई चाहिँ, नुम्बुर हिमाल पनि। यहाँबाट हिमाल, यो त गौरीशङ्कर हो। नेपालको प्रामाणिक समय यही हिमाललाई आधार मानेर तय गरिएको छ, त्यही हो।
त्यहाँ त गौरीशङ्कर हिमाल दिदीबहिनी छन् त्यहाँ, दिदीबहिनी त्यहाँ त यसो जोडेको हाम्रो हेर्दा उहाँ त टाढो छ अरे, उता पारेर यता वारी यस्तो उनीहरू दिदीबहिनी। अनि उता बहिनी अग्लो भयो भने दिदीले ऊ ओखलीले कुटेर मुसुले कुटेर ऊ होचो पाऱ्यो भने है।
ए ए त्यहाँ गौरीशङ्करमा हिमाल।
गौरीशङ्कर हिमाल गौडा पर्वत, गौडा पर्वत हो, त्यस्तो हो।
ए गौरा पर्वत पनि भन्छ। ल ठिक छ। अनि तपाईँहरू कतिजना दाजुभाइ हो खासमा ठ्याक्कै?
हामी सेकुराबाट 3 बहिनी दिदी रहेछन्, त्यही मुन्तिको 4 भाइ छोरा, 4 भाइ छोरा, बेगबहादुर, म नरबहादुर, त्यहाँ धनबहादुर, त्यहाँबाट लोकबहादुर, 4 भाइ हौँ हामी।
चार भाइ छोरा। अनि अब चार भाइ नै हुनुहुन्छ त तपाईँहरू?
चार भाइ छौँ, 4 भाइमा त म एउटा म नरबहादुर मात्रै छु, अरू त नुन बग्नु गयो, ल्याउने होइनन्, खडी कपुर भइसके।
ए ल ठिक छ त्यसो भए।
घरको म चाहिँ 64 सालमा खसेको, मेरो पनि विष्णु कुमारी सुनवार पनि, सुनवारी पनि, विष्णुमाया सुनवार पनि 64 सालमा खसेको है।
विष्णुमाया सुनवार। हजुर ल ठिक छ।
उसको पनि कबरखान यहाँ मुन्तिर छ होला।
यो तल्लो औषधिको बारीमा चाहिँ छ होइन त?
आउँछ म पनि त्यहीँ मऱ्यो भने हाम्रो टोलमा टोलीको चाहिँ यहाँ नै हो कबुरखात।
हजुर ल
ल कसैको कसैको लानु पर्दैन, उहाँहरूले ल्याउँछ यहाँनिर, त्यहाँनिर कबरखात बनिन्छ। त्यहाँ पेलुखोला जलविद्युत पनि आएको छ, त्यहाँ हाइहरू पनि पानी पनि आएको छ। त्यहाँ नै धुन्छन्, त्यहाँ उ गर्छन्, त्यहीँ दबाउँछन्, त्यहाँ ठ्याक गर्छन्, त्यहाँ लामा पढाउँछन्, बामन पढाउँछन्, नौरङ्गे दाफे छ त्यहाँनिर गर्दै गर्दै गरेको छ त्यहाँ।
ल ठिक छ।
ल त्यो रोपेको ठाउँमा अहिले त्यो घरको श्रीमती राखेको ठाउँमा अहिले त्यहाँ त उत्तिस उम्रेको छ। ल उत्तिस उम्रेको छ, उत्तिस ठुल्ठुलो छ। अब आधी दिनमा त आरा लगाएर काट्ने पो उत्तिस आएको छ है।
त्यहाँ है?
त्यहाँ आरा अहिले हेर्दा आरा लाग्ने उत्तिस त ऊ त्यहाँ छ एक बोट, यहाँ उत्तल पनि छ त्यहाँ। यहाँबाट चाहिँ यहाँको ऊ नै चाहिँ नि पहिउने नै यहाँ लिएर यहाँ गाडी यहाँ लिएर ओखरबाट ऊ धुमबहादुरको लिएर चाहिँ यहाँ गाडीमा हालेर ट्र्याक्टरमा चाहिँ लग्यौँ हामीले।
ए दाउरा यहाँबाट?
दाउरा ए यहाँ आएर त्यहाँ हालेर एकदम हालेर त्यही माथि चढेर लगेको है।
ए ल
यो ढुङ्गा फोर्नु परेको छ, यो ढुङ्गा, यो जनावर ढुङ्गा हो।
हजुर।
यिनीहरू यो ढुङ्गा अब लाठियाले यो फुटाएर जग्गा बनाउनु पर्छ। यहाँ यसले यहाँ अड्क्यो, यहाँ कमै सेती हुने ठाउँमा यहाँ त्यो ढुङ्गाले त्यस्तो भयो है। पत्थर त्यो पत्थर जाम्यो।
ल ठिक छ।
अनि यहाँ पन्ध्र यहाँ कहाँनिर यहाँ त्यहाँ माथि पेन्टाबाट लिएर त्यो त्यहाँनिरबाट त्यहाँ यहाँ यो भित्र यहाँनिर पानी आइपुगेको छ।
पानी पनि आइपुगेको छ।
यहाँ पाइप त्यो रुममा टिकाराम तामाङले माथि रुममा काइलाले चाहिँ त्यहाँ उसो घरमा चलाएको छ अरे। अब लिएर यहाँनिर ठ्याक्कै यहाँ गाडी यहाँनिर धारा ठ्याक्कै यहाँनिर भन्नुपर्छ। ढुङ्गा पाइप छ यहाँ गाएको यहाँनिर। ल यो हो साथी हो, यहाँ पाइप छ। यो काली गोविन्द यो एरिया पारेर यहाँनिर चाहिँ ठ्याक धारा बनाएर ठ्याक खाने पानी यता पनि जाने, यता पनि जाने, यता पनि जाने, यहाँ खाने पनि ठ्याक बनाउनु पर्ने छ यहाँनिर।
ल
ल त्यो फाइटर आएर त यी 10-12 फाइटर पो आँटेको छ यहाँ त एकैचोटि।
प्लेनै बस्छ भनेपछि यहाँ।
यहाँ हो, यहाँ बस्छ 10-12 फाइटर बस्छन् यहाँ, अब थुप्रो बस्छन् फाइटर।
हो।
उहिलेको फाइटर अहिलेको त्यो त के helicopter helicopter copter helicopter helicopter helicopter. ल त्यो त छ यो हेलिकप्टर। ए यहाँ छुवाल गोरु, यो यहाँ छुवाल गोरु, छुवाल गोरु नारे नारलाई बेगबहादुरले कोही गोरु सुत्यो तान्नु सकेनन्। त्यो पारी 2 नम्बर उसो सालहरू आए गाठे छुवाल गोरु चाहिँ यहाँ जोत्यो भनेर भन्यो। यी अहिले यहाँ यी बचरा यी बाँझो यहाँ पटबाँझो भएर बस्यो।
बाँझो। हजुर यसलाई पनि तल आउनुपर्छ नि बिस्तारै।
यसलाई त तालाउँछ। यहाँ घले भने सुनवार चाहिँ बेगबहादुरको छोरा छ काठमाडौँतिर कोनि कहाँनिर के उतातिर छ है। तर दुबो हो, सुनवार पनि निक्लिँदैन, दुबो पनि यो चाहिँ कहिले मर्दैन।
हो
ल यो अहिले यो बस्यो, यो फेरि यसको त यहाँनिर फेरि अहिले यहाँ त आम्मामा त यो आकाश स्वर्ग पेलुङटार भने त ऊ सोर्खानी उता मैले यहाँ बेसरी बिहा गरेर ल्याउँछन् तमनी तमाङ बेहुली बेहुला पेलुङटार है। पेलुङटारमा चाहिँ यहाँ माथि चरालुबाट यहाँ खाजा ल्याउँछन्, यहाँ थुपारेर खाँदो रहेछन् बेसरी, त्यहाँबाट त बेहुली लाँदो रहेछन्। उनीहरूको चेलीबेटीले अनि सगुन ल्याउँदो रहेछ यहाँनिर लगेर यहाँ
ए अनि यहाँ कहिले पिकनिक पनि खाएर हो? पिकनिक तपाईँ आउनुभएको थियो?
पिकनिक खायो त्यहाँनिर। म पनि आएँ, आमा त्यहाँ पिकनिक खाएको थिएँ,
अनि नाचे नाचेनन्,
बेसरी नाचेँ यत्तिकै।
गीत पनि गाए गाएनन्?
ए थुप्रो नाचेँ, त्यही भएर धेरै वर्ष समय भयो।
ए
जन्ती छोरी पनि आएको, पिकनिक आएको यहाँनिर चाहिँ नि पर्सन्ते मास्टर कुन कुन मास्टर थुप्रो आएको थियो है, थुप्रो। ऊ त्यो माथि एउटा त्यो एक फेर ऊ माथि चौरी खर्कामा पनि खायौँ पिकनिक, एक फेरि यहाँ खायौँ, एक फेरि उता तलतिर पनि खायौँ,
ए फेरि फेरि यहाँ तलतिर पनि खाएको जस्तो लाग्यो।
ऊ तलतिर पनि खायौँ। त्यो तर मानबहादुर टेकबहादुर उसको बुढी छिन् नरमाया, त्यो छिन् ऊ त्यहाँ तल पनि खायौँ। यहाँ पनि खायौँ यसरी। ऊ त्यो त्यहाँको तपाईँ पनि यहाँ खने नि खने यहाँ आया खानु। त्यस्तो त भएको यहाँ। अब यहाँ म यहाँ छोरा पो यहाँ त गएको नौरङ्गे दाफे छ यहाँ,
ल ठिक छ,
नौरङ्गे दाफे छ है यहाँ।
नौरङ्गे डाँफे।
अझै यहाँ त भाइ यस्तो पसिना यता आयो भने यहाँ बस्छ नि, पिलो नै बस्छ है। ठ्याक त्यो हेर्ने चाहिँ होइन, त्यो ठ्याक्कै ऊ त्यहाँ तलदेखि आएर यहाँनिर बसेर स्वात्तै उहाँनिर यस्तो पऱ्यो आएर यहाँबाट उडेर सुइँ उडेर नाच्छ नि। यहाँ त्यो त अब छ त यो पेलुङटार भने त यो त उहिले जुगदेखिको टार, यो पेलुङटारको छिन् उहिले चाहिँ यसको त यो छिन् चाहिँ उहिलेको जुगको यो लाख करोडको चाहिँ नि यो पुस्ता यो त हराउँदैन कहिले, यो पहिरो लाँदैन, यो केले पनि लाँदैन यो मुट्टु, यो त मुट्टु।
हो हो
ल जाँड खाएर माथि बेसरी खुवायो अरे, 600 रुपियाँ तिर्यो अरे है।
ए पहिला ए
त्यो तिर्यो भने अस्ति है, हिजो अस्ति भर्खर यही त्यही मकैलाई
गोलगाँफ्रीको बोट रहेछ तर फलाइरहन्छ। पहिला हामी पनि यहाँ घाँस भैँसीलाई घाँस हाल्नु, भैँसी चराउन आउँदाखेरि खाइन्थ्यो।
हो नि। हो यो अझै पनि त्यो पर मऱ्यो चन्द्रले यहाँनिर पनि यहाँ लिएर चढाउनु चढाएर त्यहाँ म त्यहाँ त्यसलाई नभए त्यसले हुलेमा त्यहाँ त ढुङ्गा ढुङ्गा जुन त्यसलाई त दिनै पछि त्यहाँ बाइकमा आएर त्यसलाई त त्यहाँ त त्यो नै नदिँदैन कुरा छ। त्यसरी पो
अहिले चाहिँ हामी ठ्याक्क फेरि अंश दिएको पेलुङटारकै तल्लो बारी भन्ने ठाउँमा आइपुग्यौँ।
पल्लोबारीमा आइपुग्यौँ। तल्लोबारी यो जग्गा हेरेको छ उत्रा, उहाँ मेरो मासु किनेको जग्गा छ उता पश्चिम, के अरे उता पश्चिम मधेस हेरेको छ, यो हेरेको छ उता उत्रा, उता हिमाल हेरेको छ। यो जग्गा पनि राम्रो छ, माथि पनि राम्रो छ। यो आइएको चौर छिन आकाश हेरेको है,
यो चाहिँ तपाईँले अंशमा पाएको जग्गा, यो कित्ता छ यहाँ,
यो अनुसार पाएको छ। यहाँ त म जोड छ, यहाँ अनुसार पाएको जग्गा छ,
यहाँ माथिदेखि सर्लक्क यहाँ यो तलैसम्म हो, अझै यहाँभन्दा पनि तल, यहाँभन्दा पनि तलैसम्म पर्छ।
सर्वकै छ। अनि तपाईँले त अब नमछिनीको सुन त तपाईँले चाहिँ खरदार पछि त्यो सुक्दा खरदार नेम त्यहाँ अब निस्क्यो, नाम निस्क्योपछि चाहिँ त्यहाँ ठ्याक हुन्छ। यहाँ ठुलो छ है जग्गा, उतापट्टि कपुरखा त्यहाँ कोही ठाउँमा त उराएको छ नि, घाँसै थुनेको छ त्यो उता त्यहाँ।
छ।
ल यता नै पर्वा जानु कि कता, अब उपरै पुग्नु पऱ्यो नि,
परबाट घुमेर यसो उकालो जाने, अब फेरि बारीबाट घुमेर तल यहाँ
उकालो जानुपर्छ, तल पानीमा जानु पऱ्यो ट्याङ्कीमा।
ल आउनु बिस्तारै ट्याङ्की त्यहाँ अब फरवे ट्याङ्की छ त्यहाँ। यहाँ चाहिँ सातवटा वडालाई
7 9 वटा
होइन, दुईवटा वडा माथि नै बाल्छ, चर्नालुको दुईवटा वडा माथि नै बाल्छ। हाम्रो तलको सातवटा वडालाई चाहिँ अहिले पेलु खोला माइक्रो हाइड्रो भन्ने माइक्रो हाइड्रोको
9 वटा
लागि चाहिँ यो पेलु खोलाबाट आएको पानी चाहिँ फरवे ट्याङ्की यहाँ हाम्रो बारीमा बनाएको छ, त्यहीँबाट बत्ती बाल्छन्।
9 वटाको 7 वटाको मान्छेले चाहिँ यहाँ पानी खाएको छ। यसमा बत्ती बाल्छ, बत्ती
सातवटा वडाको जनताले चाहिँ यहाँको बत्ती बालेर उज्यालो मुनि बस्न पाइराख्नु भएको छ। हामी अब त्यो ट्याङ्की पनि देखाउँछौँ।
9-10 वटा भइसक्यो पो त्यो मरेको त अहिले त भइसकेको छैन।
ल अहिले चाहिँ ठक्क हामी पेलु खोला माइक्रो हाइड्रोको हामी ठ्याक्क फरवे ट्याङ्कीमा आइसक्यौँ होइन बाजे?
फरुवा ट्याङ्कीमा आएको छ यहाँ, फरुवा ट्याङ्कीमा छ।
सर्लक्क फरवे ट्याङ्की चाहिँ यो हो,
यो मेरो यो धनीपुर्जाभित्र छ,
यो चाहिँ हाम्रै अब बारीभित्र पर्छ, यहाँ बाजेकै भित्र पर्छ।
यो धनीपुर्जा छ यहाँनिर, यो मुनिमा उता पर्साइ पुगेछ धनीपुर्जा छ। धनीपुर्जामा यहाँ छ मेरो धनीपुर्जा। अनि पर खेमसिंह के अरे तिम्रो छोरा दिलकुमार बाबा थियो, उसले उसकै भनेर भन्यो। ल मेरो भाइ खेमबहादुरले,
खेमराज सुनवार।
खेमराज सुनवारले त्यसो भन्यो।
पानी सरर आएछ, खुट्टा पखाल्नु पऱ्यो।
पानी छ नि यहाँ चाहिँ।
मजाले आएको छ। यहाँबाट चाहिँ फेरि एउटा राम्रो कुरो चाहिँ के छ भने यहाँबाट हाम्रो गाउँको नजारा अच्छा देखिन्छ है, लगभग पुरै देखिन्छ यहाँबाट हाम्रो गाउँको नजारा चाहिँ सर्लक्क हाम्रो एरियाको चाहिँ टक्कसँगले म देखाउँछु तपाईँहरूलाई सर्लक्कसँगले। ल
आयो।
ल साथीहरू, चट्ट बाजे नाति पेलुङटार घुमेर हामी अब घरभन्दा अलिक माथितिर आइपुगिसकेका छौँ। यो चाहिँ गाउँको नजारा हो सर्लक्क। Thanks for watching, keep supporting. आजको भिडियो यहाँ नै अन्त्य गर्न चाहन्छु। धन्यवाद।